यो दुई तिहाईको सरकार विरुद्ध म न्यायिक लडाईँ लड्छु र यस लडाईँमा अवश्य मेरो जित हुन्छ भन्ने विश्वास र भरोसा राखेर रवि लामिछाने न्याय माग्न भन्दै आज सर्वोच्च अदालत पुगेका छन्। अब सर्वोच्च अदालतले कोर्नेछ रवि लामिछानेको आगामी भविष्य कसरी त यो हेरौँ। बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट जीबी राईको समूहले गैर कानुनी तौरले गोर्खा मिडिया नेटवर्कको खातामा रकम ल्याएको र सो रकम खर्च गर्ने क्रममा रवि लामिछानेको पनि हात देखिएको भन्दै उनी विरुद्ध दर्ता भएको सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। सो आदेश पश्चात सरकारी वकिलको कार्यालय रवि लामिछानेलाई थुनामै पठाउनु पर्ने माग लिएर र रवि लामिछाने उक्त धरौटीको रकम फिर्ता गरी आफूलाई साधारण तारिकमा छाडिनुपर्ने माग लिएर अर्थात् दुवै पक्ष उच्च अदालत पुगेका थिए। दुवै पक्षको रिटमाथि चलेको बहसमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले यही चैत 22 गते रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेपछि सोही दिन पक्राउ परी अहिले रवि लामिछाने रूपन्देही जिल्लाको कारागार ब्लक नम्बर 4 मा छन्। यही फैसला यानी उच्च अदालत तुलसीपुरको बुटोल इजलासले आफूलाई थुनामा पठाउने गरेको फैसला चित्त नबुझेको भन्दै रवि लामिछानेको तर्फबाट कानुनी व्यवसायीसँगै उनकी पत्नी निकिता पौडेल स्वयं उपस्थित भएर आज सर्वोच्च अदालतमा निवेदन दर्ता गराइएको छ। अब सर्वोच्च अदालतले तय गर्नेछ रवि लामिछानेको आगामी भविष्य के हुन्छ भनेर। लामिछाने तर्फबाट आज दायर भएको रिटमा अब दुवै अदालतको आदेश झिकाएर वादी प्रतिवादी बहस सुनेपछि सर्वोच्च अदालतले तीन किसिमको आदेशहरू गर्न सक्नेछ, जसमा पहिलो भनेको जिल्ला अदालत रूपन्देहीको 1 करोड रुपियाँ धरौटीमा लिने आदेशलाई लिएर छाड्ने आदेशलाई सदर गर्दै रविलाई थुनामुक्त गर्ने आदेश। यस्तै दोस्रो आदेश भनेको उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा पठाउने गरेको आदेशलाई नै सदर गर्ने आदेश र तेस्रोमा भनेको दुवै अदालतको आदेशलाई बदर गर्दै साधारण तारिकमा छाड्ने आदेश। यी माथिका तीन मध्ये कुनै पनि एउटा आदेश आएपछि त्यसपछि बल्ल रवि लामिछानेको आगामी केही वर्षको भविष्य जेलभित्रै हुने वा बाहिर बसेर मुद्दा लड्न पाउने भन्ने कुराको तय हुनेछ। यदि मानव सर्वोच्चले उनलाई जिल्ला अदालत रूपन्देहीको धरौटीमा छाड्ने आदेशलाई सदर गरेमा वा दुवै अदालतको आदेश बदर गर्दै साधारण तारिकमा छाडेको खण्डमा उनी केही वर्ष बाहिरै बसेर चारैवटा जिल्लामा मुद्दाहरू लड्न पाउनेछन्। किनकि सर्वोच्चले बाहिरै बसेर मुद्दा लड्ने सुविधा दिएको खण्डमा पनि उनी विरुद्ध हालसम्म दर्ता भएको चारवटा जिल्ला अदालतको मुद्दाको अन्तिम फैसला नआउनेसम्म मात्रै उनी बाहिर बस्न पाउनेछ। र यदि मानौ चारवटा मध्ये कुनै पनि एउटा जिल्ला अदालतले यो मुद्दाको अन्तिम फैसलामा रविलाई जेल तोकिदिएको खण्डमा उनी फेरि कारागार चलान हुनुपर्नेछ र फेरि यसै गरिकन उच्च हुँदै सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने अवस्था आउँछ। तर यदि मानौ सबै जिल्ला अदालतले उनको यो मुद्दामा सफाई दिएको खण्डमा भने उनी बल्ल पूर्ण रूपमा बाहिर निस्कनेछन्। तर यो बेलामा पनि फेरि जिल्ला अदालतहरूले गरेको आदेश विरुद्ध सरकारी पक्ष उच्च वा सर्वोच्चमा जाने ठाउँ खाली नै रहन्छ। तर यदि मानौ अहिले रवि लामिछाने तर्फबाट सर्वोच्चमा दायर भएको रिटमा उच्च अदालतकै फैसलालाई सर्वोच्चले पनि सदर गरिदिएको खण्डमा भने रविले कम्तीमा पनि 1 देखि 1.5 वर्षसम्म पूर्वपक्षको लागि कारागार नै बस्नुपर्नेछ र त्यसपछि जिल्ला अदालतले सफाई दियो भने उनी बाहिर आउनेछन् र यदि दोषी ठहर गरेको खण्डमा भने अहिलेको पूर्वपक्षको बसाइ प्लस त्यसमा थप भएको सजाय तोकिएको वर्षहरू जेल बसेर मात्रै रवि लामिछाने बाहिर निस्कनेछन्। अब यो बीचमा छोटो समयमा मुद्दा टुङ्गाएर चमत्कार हुनको लागि उनको पक्षमा सत्ता आउनुपर्ने हुन्छ। यदि यसो भएको खण्डमा भने मुद्दा नचल्ने वा भोलि अन्तिम अदालतबाट सजाय नै भइहालेको खण्डमा पनि रेशम चौधरीलाई जस्तै गरी राष्ट्रपतिबाट आम माफी दिलाएर बाहिर निक्लन सक्नेछ। तर यदि सत्ता उनको पक्षमा आएन र कानुनी लडाइँ नै लडेर जानु परेको खण्डमा भने चाहे उनको पक्षमा फैसला आओस् चाहे विपक्षमा, दुवै केसमा चाहिँ अन्तिम फैसला आइसकुन्जेलसम्म निकै वर्षहरू बितिसकेको हुनेछन् र उनको अबको राजनीतिक यात्रा चाहिँ जेलभित्रै हुने पक्का देखिएको छ। र अब यो केसमा रवि लामिछानेलाई सर्वोच्च अदालतले के गर्छ भन्ने मुख्य पोइन्ट छ। त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतको यो फैसला उनको आगामी भविष्यको एउटा नजिर बन्न सक्नेछ।